बोल्नुहुन्छ, उताको बोले सुनेपछि यताबाट जान्छ, फेरि अनि अर्को फेरि अनि दुई टिम हुन्छ यहाँ त होइन, दुई तिन टिम पो हुनसक्छ यहाँ। कमेन्टको आधारमा त अब फलानीले गर्दा ढिस्कानीले गर्दा यस्तो यसले गर्दाखेरि भन्ने हुन्छ। अब उसले पनि हेरिरह होला, ऊ पनि अब उता बसेर चाहिँ होइन, ऊ पनि बोल्न लाग्यो भने चाहिँ यहाँ त तिनवटा टिम हुन्छ, दाईको भाउजूको नन्दको टिम भयो भने त बबालै हुन्छ सञ्जाल त। अनि टिकटक त सट्टै लैजानुहुन्छ त। अनि हजुरहरूले त मान्छे त अरूको त हेर्न जान्नन्, हजुरहरूको मात्रै हेर्न आउँछ।
होइन कि हामीलाई दिदीसँग के आश हो भने दिदीले जहाँसम्म लाग्छ दाइसँग बिहे गर्नु जस्तो पनि लाग्दैन मलाई। हो त्यस्तो भएपछि चटक्कै वास्ता पास्ता नगरिकन बसिदिने सबै भनेर
गर्नु नगर्नु त्यो हामीलाई सोह्रकारको मतलबको कुरो भएन। सोह्रकारको मतलबको कुरो हामीले यति मात्रै हो, हामीले अरू केही कसैको केही गर्नु परेको छैन, हामीले आजसम्म गरेको पनि छैन त्यस्तो केही पनि। र हामीले भनेको
यस्तो हो राजा, तपाईँको अब जमाई राजा हो होइन, तपाईँको आफ्नो चेलीबेटीलाई अन्याय पर्छ भने तपाईँ त्यसको खिलाफ जानु बोल्नु त्यो स्वाभाविकै कुरा हो। म किनकि माइती पक्षको हो भन्ने तपाईँलाई हक अधिकार छ होइन। भनिसकेपछि यो कुराहरूलाई चाहिँ भरिसके बहिनीलाई चाहिँ अलिकति खामोस गराउनुहोस्, बहिनीलाई चाहिँ बरु होइन अर्को पाटोतिर लगेर देखाउनुहोस् है। अब हजुर पनि नेपाल आउनु भएको थियो होइन, त्यतिखेर अब बहिनीको साथमै हुनुहुन्थ्यो है। त्यही भएर चाहिँ यो श्रेया सापकोटा भनेको को हुनुहुन्छ, उहाँ चाहिँ अब साँच्चीकै छोरी मान्छे हो कि के हो, उहाँलाई चाहिँ माथि डाँडामा राख्नु न अहिले अलिक।
यो आफ्नो परिवार बच्चा बच्ची आफ्नो त्यस्तो सपोर्ट गर्दै गर्दैन के अरे। अब त्यस्तै पारामा भएकाले चाहिँ त्यस्तो देखेको घर बचाऊ भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा त्यो राम्रो कुरा थाहा हुन्छ नि त।
हेलो, नमस्ते।
हेर जिरो फलोवर्स बोकेर आउँछन् हौ मान्छेहरू, के समात्नको लागि आउने हो त्यो?
अब त्यही हो, अब
फलोवर्स धेरै बोक्नलाई त फलो पनि गर्नु पर्यो नि।
रियल आइडीबाट आफ्नो ऊ भएको ऊबाट आएर बोल्नलाई त अब दम पनि हुनु पर्यो नि। कमेन्ट कुदाएर भए पनि मनको तसल्ली आफ्नो रिस राग झारौँ कि भनेर आउनु भएको हो कि हतार हतार।
त नि आज म फर्स्ट टाइम कति रिस उठ्ने कि जहिले सुनेर बस्यो, जहिले सुनेर बस्यो, जहिले नि सुनेर बस्यो, अब त मिल्छ कि, अब त कुरा मिल्छ कि भनेको त लास्टमा त झन् कहिल्यै नमिल्ने। म त धेरै त्यस्तो दुई चार त्यो दिदी बोलेर फेरि बोलेको देखेँ कि अनि यति रिस उठेर आज त भनेर बोलिदिएको जा मलाई रिस उठ्ने।
गाह्रो छ हौ बिन्दास राजा, गाह्रो छ तपाईँको।
आफ्नो घर नि नबनाउने, अर्काको घर नि बन्न नदिने हो त। आफ्नै बनाएर राख्न सक्नु पऱ्यो, न त भने अर्काको नदिनु पऱ्यो। म ठिक हुँ, म एकदम ठिक छु भन्नुहुन्छ, त्यो
जसुकैले तिरोस्,
कति चासो भएको होला यसलाई स्कुलको फिस कसले तिर्छ भनेर।
मिलाइदिए हुन्छ नि त।
जसुकैले तिरोस्,
अघि उता बसेर के अरे मैले हिजो 66,000 बिल तिरेर आएँ भनेर भनेको थियो के अरे, त्यही भएर यहाँ आएर सोधेँ होला।
तिर्न परिहाल्यो नि, कसले तिर्दिन्छ त? यो दिदीले अहिले त्यो एक कप चिया बेच्नु भयो भन्दैमा फी तिरेर बस्नु त एक रुपियाँ लगानी नगर्नु है बहिनी। हजुरले बच्चाको लागि जति आउँछ दाइले नै गर्नुहुन्छ, हजुरको खर्च पनि दाइले गर्न पर्ने हुन्छ। त्यो त कानुनले पनि भनिदिने कुरा हो त।
म यहाँ बसे पनि उसले तिर्दिनुपर्छ, कोठा भाडासम्म उसले तिर्दिनुपर्छ।
हजुरको एक लगानी गरेर त्यत्रो राखेर अनि तिर्नु परिहाल्छ नि।
म कसैको सखी पनि भएको छैन, म कसैको पनि छैन, उसैले तिर्दिनुपर्छ।
अनि भोलि कानुनमा त सबै हजुर उहाँ
मैले के जानेको भने हेर्नु सरू सिस्टर, यो झ्यालमा त बस्न आइन्छ हामी होइन, भएको कुरा चाहिँ के हो भने होइन,
नराम्रो कुरा नगर्ने, जेसुकै होस्। अब एउटा सावित्रा सुलेसन दिने मात्रै हो।
सावित्रा बहिनीको दुःख बुझ्ने पीडा बुझ्नेले सावित्रालाई सपोर्ट गरे भन्दैमा चाहिँ उता गएर मिना दिदीलाई गाली पनि नगर्नुहोस्, गलत पनि नभन्नुहोस्, र मिना दिदीको दुःख बुझ्ने पीडा बुझ्ने सिस्टरहरूले सावित्रालाई पनि गलत नभन्नुहोस्, होच्याएर नबोलिदिनुहोस्। मेरो चाहिँ यो भनाइ हो।
होइन, दिदीलाई नि माया गर्छौँ कि हामीले, माया नगर्ने होइन, तर बुझ्ने हुनुहुन्छ भन्नुहुन्छ नि त, बुझ्दिए हुन्थ्यो नि भन्ने कुरा मात्रै हो कि।
किनभने कतिपय कुरा हो नि, हामी जस्तो मान्छे गेस्टमा चढेर अलिकति बोलिदिउँ भने नि मान्छे झन् उचालिन सक्छन्, झन् मान्छेले होप पाएर चाहिँ अझै बढी बोल्न सक्दिन्छन्, अझै मन दुखाउन सक्छन्, त्यस्ता खालका शब्दहरू आउन सक्छ। त्यही भएर यो गेस्टमा बस्नेहरूले चाहिँ जानुहोस्, बस्नुहोस् होइन, समय लिनुहोस्, तर एकअर्कालाई होच्याएर उहाँहरूको के हो दुईटालाई मात्रै थाहा छ होइन,
साह्रै मन दुखेरै भयो आज फर्स्ट टाइम गेस्टमा आएको हो। मलाई त मन दुखेरै हो होइन कि अति नै गर्न त हुँदैन, सकेसम्म मिलाउने हो झन् नै बेला
नभनिदिनुहोस्।
कसैको पनि गुणगान नगाइदिनुहोस् क्या, अब अरूको कसैको मतलब पनि छैन हामीलाई, ऊ पनि छैन, केही छैन हामीलाई,
बेला। त्यही हो हजुर, ठिक भइदिनु पनि।
उहाँहरू दुईटा, उहाँहरू तिनटाको बिचमा भनाभनी हुन्छ भने ओके, ब्याटल चल्छ भने ठिकै छ, तर हामी जस्तो मान्छे आएर चाहिँ होइन गेस्टमा चढेर ए फलानी यस्तो उस्ती यस्तो भनेथी उस्तो भनेथी भनिदिएर गएर त्यो गरिदिने भने झन् त्यो आगोमाथि चाहिँ होइन पेट्रोल सर्के जस्तो हुन्छ क्या।
केही फाइदा छैन त्यो भनेर। हामी
उता नआउने भयो, यता नआउन, उता पनि त हुन्छन् नि कति।
यो कुरा बुझिदिनु पर्यो क्या।
बुझिन्छ, हामी त बुझ्ने त्यस्तो बुझेकै हो, बुझिन्छ पनि आज।
मैले फेरि हजुरहरूलाई यहाँ बस्नेलाई मात्रै भनेको होइन, कतिपय उता मिना दिदीलाई माया गर्ने साथ सपोर्ट गर्ने सिस्टरहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि भनेको हो। यो चाहिँ मेरो मेसेज हो, त्यस्तो नगरिदिनु। अरू हजुरहरूको मनमै राख्नुहोस् कि, हजुरहरूको मनमै राख्नुहोस् को सही छ को गलत छ, आफ्नो सोच हो, आफ्नो विचार हो होइन,
दीक्षा भन्नु भने उचालेको होइन कि सिस्टर, परिवार
यत्र मान्छे पनि किन आएको? हाम्रो त आउँदैन, 2 4 5 जना मात्रै हो त आउने भनेको, रमिता हेर्ने मात्रै हुन् क्या सबैजना यहाँ गर्ने
हजुरहरूलाई पछि थाहा हुन्छ सिस्टर, हजुरको जिन्दगीमा पनि त्यस्तो भयो भने चाहिँ थाहा हुन्छ। जति गाली गर्नु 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 गाली गर्नु, तपाईँहरूले गाली गरेर केही हुँदैन मलाई, जति गाली गर्नु छ गर्नु, तर परिवार भएको मान्छेले त्यो परिवार टोक्दाखेरिको ऊ चाहिँ पीडा चाहिँ कस्तो हुन्छ भन्ने कुरो भोलि पर्सि आउँछ हजुरको जिन्दगीमा। अहिले त्यस्तो जो जसले भन्नुभयो हजुरको जिन्दगीमा पनि पर्छ त्यो कुरा।
होइन क्या सामान लिएर गयो होइन, मेरो कोहीको मैले लगे, एक त ल्याएको पनि छैन मैले होइन, एक त ल्याएको पनि छैन।
भयो क्या। सक्यो अब।
उसैले पछि के भन्यो भने म बाबु म सामान पठाइदिन्छु भनेर छोरालाई फोन गरेर म सामान पठाइदिन्छु भनेपछि उसले पठाइदिएको हो। तर देवरले सामान ल्याइदिएको, मेरो देवरले सामान ल्याइदिनु भयो। त्यो सामान मैले होच्याएको पनि छैन, बाहिरै छ। उसको लानुहुन्छ भने आएर लान सक्नुहुन्छ त्यो सामान पनि, मैले भित्र हुलेको पनि छैन, लान सक्नुहुन्छ भने ए यहाँ यति सुनिराख्नु भएको छ भने आएर लान, हजुरको त्यत्रो चित्त दुखेको रहेछ पठाइ लगी भनेर आएर लान सक्नुहुन्छ त्यो सामान। मैले त हजुरको सामान केही युज गरिदिएको छैन।
खाना भइसक्यो दिलीप तिम्रो?
अन्त मैले देवरलाई 1400 रुपियाँ भाउजू तेल हाल्ने खर्च, तेल हाल्ने पनि
खाना भइसक्यो?
कहाँ खाना हुनु भर्खरको दिदीले तर्खरमा छ।
भन भन्दाखेरि मैले 1400 रुपियाँ भाडा दिएको छु क्या भाडा।
ए
ल ल ल, अब त्यति नबस, अब त्यो कुरो कसैको कुरा पनि नगर। अब त्यो हो क्या, यस्तो हो क्या कुरो। खास भन्दा मलाई के भएको भनेदेखि भोलि यहाँनिर त मान्छे मेन कुरो डिप्रेसनमा गइसक्यो।
एउटा ज्यान जोगाउनको लागि आएर म यति गरेर बस्दाखेरि पनि मैले डिप्रेसनमा पुर्याउने यो दुइटाले त मलाई।
यो डिप्रेसनमा एउटा कुरो डिप्रेसनमा गइसक्यो, अर्को कुरो उता त्यसो गरेका छन्। अनि त्यहाँबाट चाहिँ हामीले हेर्दा, हामी माइतीले हेर्दा चाहिँ मन दुख्दैन भनेको,
अनि
मन दुख्दैन। त्यो भएर चाहिँ कसो कसो गरेर हामीले पनि केही गरेको छैन, अरूले पनि कसैले केही गर्दा छैन। हाम्रो दिदीबहिनीहरूले यहाँ यता यता भएका कतै भएका साथी सबै कोहीले 1000, कोहीले 5000, कोहीले 10,000 त्यसरी गरेर चाहिँ गरेर एउटा सानो चिया पसल खोल्न सक्नु भएको छ।
ओइ त खाना, ओइ यहाँ सुन न, तैँले राति 12 बजे तेरो यो माइलो दाई भन्नेले राति भगाएर लिएर गयो होइन? तँलाई के मैले खाना लाउन दिएको थिएन?
ए हजुरले यहाँ सुन्नुहोस् है दाजु, यहाँ सुन्नुहोस् है दाजु, बुढाज्यू यहाँ सुन्नुहोस् तपाईँ, यहाँ सुन्नुहोस् तपाईँ, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
तँलाई मैले खाना लाउन दिएको थिएन? तेरो बाउ यहाँ सुन, तैँले यहाँ सुन न, तैँले ओइ तैँले मलाई एउटा खाना पकाउने भाँडा सुद्धा राखेर गइस् राति।
ए हजुरले किनेको जति सबै राखिदिएको छु मैले, हजुरले किनेको जति सबै राखिदिएको छु।
ओइ त राति 12 बजे भाग्ने, त राति 12 बजे भाग्ने, कोठा छोडेर भाग्ने, तँ ठुलो कुरा गर्ने अझै
तपाईँको बुढीलाई, हजुरले तपाईँको बुढीलाई त्यो रुवाखेललाई क्या, रुवाखेल, हजुरको रुवाखेल फेरि भिडियो गरिसक्नु भएको छ हजुरले,
केही छैन यहाँ भाँडा केही छैन। भिडियो कल गरेर देखाइदिउँ, भिडियो कल गरेर देखाइदिउँ।
हजुरले भिडियो गरिसक्नु छ, तपाईँको हजुरको रखेलले
भिडियो गरेर राखेको छु। मैले मेरै कोठामा आएर दुनियाँ केटी ल्याएर खुवाइस्।
दुनियाँ केटी चाहिँ को ल्याएर खुवायो है?
रखेललाई तोलाउने आवश्यक केही छ? मैले लगेँ।
दुनियाँ केटी को आयो तपाईँको कोठामा?
के रखेल मेरो बुढी हो भन्न, के रखेल?
दुनियाँ केटी को आयो?
दुनियाँ केटी को आएको देख्नु भयो?
मैले कोही को
दुनियाँ केटी
दुनियाँ केटी चाहिँ को
यो
को आएको देख्नु
आयो?
हातमा ट्याटो पछाडि ट्याटो भएको मान्छेको यही मुजी आएर
भयो त?
ट्याटु भएको मै हो क्या,
यही आएर मेरो
ऊ यही
मै हो, मै
ठुलो कुरा
बहिनी हो,
मेरो
गर्ने भर खर्च हुन्छ भनेर तँलाई लाज लाग्दैन?
बिचरा 4 वर्षको छोरी च्यापेर आएको क्या उहाँ बनेपाबाट, 4 वर्षको छोरी च्यापेर बुढीको छोरी च्यापेर आउँदाखेरि
ओए तँलाई लाज लाग्दैन? मैले मेरै कोठामा आएर मेरै ओढ्ने छैन सुतेर अहिले आएर ठुलो कुरा गर्छस्?
के को लाज हुने र के गरे र?
मैले मेरै कोठामा आएर भात खाएर मेरै ओढ्ने छैन मुजी ओढेर अहिले मलाई खातर साथी भन्छस् त?
ए हजुरले किनिदिएको चामल खाएर गए? हजुरले किनिदिएको चामल?
हामीले आफैले किनेर ल्याएर हामी आफै पकाएर खाएर गएको।
ए त्यो डोलममा चामल कहिले किनेको त?
हजुरले किनिदिएको चामल?
खाना पाएन भनेर तैँले भनेको होइनस्?
थुक्क जिन्दगी लाज पनि छैन है।
ए पकाएर ल्याएको त यहाँ सुन, अगाडि रासन पसल अगाडि छ, रासन पसल अगाडि छ, अगाडि छ रासन पसल, बुझिस्?
यस्तो त्यतिसम्म हजुरले नबोल्नु होला, त्यतिसम्म नबोल्नु होला।
अगाडि छ रासन पसल।
हजुरले डिभोर्स हालेपछि म निस्केर हिँडेको हो कि होइन? डिभोर्स हाले पनि म तिम्रो त्यो घरमा काट्छु मार्छु, काट्छु मार्छु भनेको वचन सुनेर बस्नु म ज्यान जोगाउन हजुर आउँदाखेरि म ज्यान जोगाउनलाई म छतमा गएर बस्थेँ, थाहा छ?
किन हाल्छु त तैँले? ओइ तैँले सागरलाई, ओइ तैँले सागरलाई के भनिस्? तैँले ओइ मैले के भने काट्छु मार्छु भनेको थिएँ मैले। यहाँ सुन, मलाई अफिसबाटै
मेरो ज्यान जोगाउनको लागि म छतमा गएर बस्थेँ।
के तेरो पैको फोन आउँथ्यो, तेरो पैको फोन आउँथ्यो माथि मोमोहरू बोकेर माथि जान्थिस् नि।
छोराछोरीले बोल्छन्, के गर्नुपर्छ छोराछोरीले बोल्छन् क्या, छोराछोरीले बोल्छन्, थाहा छ?
ए बोल्छ है छोराछोरी, ओइ छोराछोरीले त बोलिसके स्कुलमा बोलिसके छोराछोरीले त
स्कुलमा बोले होइन, बोलेदेखि लाने आफ्नो छोराछोरी।
बोलिसके क्या छोराछोरीले त।
मेरा छोराछोरी चोरेर लगी भन्ने, मैले चोरेर लगेको छुइनँ, छोराछोरी मैले चोरेर लगेको छुइनँ है।
तैँले चोर लगेको राति राति, तैँले चोर लगेको थिएनस्?
लान सक्नुहुन्छ हजुरले, छोराछोरी लान सक्नुहुन्छ, सामाजिक सञ्जालमा आएर नभुक्नुहोस् पनि।
ओइ मैले त्यतिखेर, ओइ मैले त्यतिखेर यहीँ पढाउँछु भन्दाखेरि मलाई के भनिस् थाहा छ तैँले?
नसिकाउनुहोस् अरूलाई, अरूलाई नसिकाउनुहोस्। मेरो सामान मेरो घरको पोका बोकेर आएकी भनेर नसिकाउनुहोस् मैले।
ओइ यहाँ सुन, तैँले के भनिस्? तैँले यहाँ सुन, तैँले के भनिस्? तैँले के भन्न सिकाइस्? तैँले के भन्न सिकाइस्?
ए
हामीलाई
ए कानुनमा गर्ने कुरो
केही भन्न
थाहा छैन, हामीलाई कोठा दिएको छैन बाबा भनेर भन्ने।
यहाँ नगर,
हजुरले सिकाउनु भएको छ,
अनि जब स्कुल भर्ना
कानुनमा गर्ने कुरो यहाँ नगर,
हजुरले सिकाउनु भएको छ, मैले केही सिकाएको छैन मेरो बच्चालाई, मैले केही भन्न सिकाएको छैन,
गर्ने बेला भयो अनि बाबा हामी सरकारी पढ्ने के भने ठुक्क मुजी यति लाने मान्छे।
केही भन्न सिकाएको छैन मैले, बच्चालाई केही भन्न सिकाएको छैन।
कानुनमा गर्ने कुरो यहाँ गरेर फाइदा छैन।
कसैले मैले म बच्चालाई एक त म सिकाउँदै सिकाउँदिनँ होइन, एक त म सिकाउँदै सिकाउँदिनँ, एक त त्यो बाउले दिएको टर्चर खप्न नसकेर मेरो छोरो ऊ आउनु कोठामा आउनु जेलसम्म मेरो छोरो सबै होल टोटल विषयमा फेल भयो। एकचोटि एक्जाममा सबै विषयमा फेल भएको। ऊ आउन छोडेपछि मैले स्कुलमा गएर गायब गरेर बसेपछि ऊ होल टोटल विषय काम गरो, के अरे सबै विषय पास गरो। त्यस्तो टेन्सन भएको मेरो बच्चालाई पनि त्यस्तो भएको थियो।
घरमा छोराछोरी यो आउँदाखेरि पनि छोराछोरी यस्तो लुकेर बस्थे कि कोही कता पुग्थ्यो कोही कता पुग्थ्यो कि कुट्छन् कि मम्मीलाई कुट्छन् कि मार्छन् भनेर यति सतर्क गरेर बस्थे कि छोराछोरी चियाएर हेर्थे।
ढोकाबाट यस्तै रिच्याएर बस्ने। अझै ठुलो कुरा गर्ने तपाईँको रखेललाई पनि लिएर आउनुहोस् यहाँ बोल्नलाई। तपाईँको रखेल क्या? बुढी त मै हो, बुढी त मै हो। रखेललाई लिएर आउनुहोस् बोल्नलाई, हजुरको रखेललाई। रखेल बुढी त भन्न अहिले कानुनले दिएको छैन। रखेललाई भित्रभित्र म्यासेन्जरमा त बुढी नानी नै हो होइन त?
ल भयो भयो, छोड्दैन, नकरा नकरा छोड्दैन।
मैले भेटा म्यासेज पनि बेसरी थियो हुन्थ्यो, बुढी नानी।
अब यो बोल्नै हामीले केही बोल्नै परेको छैन नि। अब कानुनमा गइसकेको कुरो अब कानुनले गर्छ, छोड्दैन, चुप लाएर। अब के लिएर आएको तैँले, के चोरेको, के गरेको, के गरेको, कसो गरेको, कानुनले बोल्ने चिज हो नि त नि यो।
थाहा छ त, थाहा छ त।
अब तैँले बोलेर कामै छैन नि। अब
काँडाघारी मलाई सुन चोरेर खाइ भनेर काँडाघारी उल्टै अझ पुलिस थानामा लगेर हठ्याएर लगेको क्या मलाई उसले।
त्यो दराजमा सुन छ कि भनेर लुगा सुगा ओछ्यान सोछ्यान सबै खोतालेर हेर्थ्यो, अझै सुन छोडी छ कि भनेर।
उसले किनेको भाँडा जति सबै मैले उसैलाई राखिदिएको थियो होइन, उसैले पठाएको सामान उठै उसैले अझ मलाई चोर लाउने, चोर दोष लाउने, मैले बाहिर राखिदिएको छु उसको सामान, मैले बाहिर राखिदिएको छु क्या। मैले एउटा खाट हालेर सुतेर बसेको थिएँ। अझ मैले एउटा डोख्ना हालेर भुइँमा सुतेको थिएँ। मम्मी छोराले के भनौँ, मम्मी सधैँभरि मामा घर खाएर बस्नु, मामा घरमा खाएर बस्न मिल्दैन, अलिकति सामान लैजाउँ मम्मी, अनि त्यहाँबाट एउटा ग्यास लैजाउँ भनेर एउटा ग्यास र अनि त्यहाँबाट एउटा ग्यास उसैलाई छोडिदिएको हो। टिभी एक मलाई ऊ वरतिर परतिरका मान्छेले त भन्छन् नि, एक दिन टिभी बेचेर खायो अरे, एक दिन ग्यास बोकेर बाइकमा हालेर लिएर हिँड्यो अरे।
छोड्दैन, अब रेका कुरा छोड्दैन।
सक्यो नि।
होइन भन्छन् नि त्यो मान्छेले मलाई भन्दैनन्, मेरा त मितुरै मितुर छन्, जहाँ बस्छ ती
अब सावित्रा सिस्टर, अब
अब कानुनमा गइसकेको कुरो, अब सबै कुरो भइसकेको कुरो अब छोड्दैन,
मितुरै मितुर मात्रै छन्, उसका जस्ता सतुर छैनन् मेरा।
तपाईँको पतिदेवले चाहिँ अब यहाँ भन्नुभएको छ तँलाई बुढी भन्नुभन्दा कुकुरलाई भन्छु बुझिस् भन्नुभएको छ।
आनन्द हो।
अब तपाईँलाई बुढी नमान्ने अरे,
होइन भन्नु पर्दैन भगवान्, मलाई बुढी भन्नु पर्दैन, म बुढी नै हो, उसको म बुढी नै हो, मलाई बुढी भन्नै पर्दैन। तपाईँको त्यो रखेलै हो, हजुरको रखेलै हो त्यो। म उसले बुढी नभने नि म बुढी नै हो, बुढी नभने नि म बुढी नै हो, त्यसको त्यो रखेलै हो त्यो। होइन म जान तयार छु, मलाई कहाँ लिएर जान्छन् जाउन्, म जान तयार छु।
त्योभन्दा बाहिरी मान्छेलाई चाहिँ तपाईँ त्यसरी बोल्न अब यसो गर्दा हुन्छ भरत सर, अब यहाँ जति बोले त्यति मान्छे पनि आउने अनि घरको कुराहरू सबै सारा संसार
सबै बाहिर जाने, घरको कुरा बरु कानुनमा जाउन, केही फरक परेन, बरु कानुनमा जाने, आनन्द कानुनमा सल्टाउने, यता उसमा होइन।
लाज छैन है अझ बुढीसँग बाँध्न आउनलाई, अलिकति लाज छैन, लाज घिन छैन अलिकति बुढीसँग बाँध्न,
लाज घिन
यो
सामाजिक सञ्जालमा
नभएको
सम्बन्धलाई चाहिँ
बाँध्न आउन।
त रोडको किरा हो रे।
जवाई र बहिनीको सम्बन्धलाई चाहिँ होइन, बहिनीको भित्र र भान्जा भान्जीको भविष्य हेरेर होइन
दिवसको मुद्दा नहालिकन म निस्केर हिँडेको थिएँ, काहीँ घरबाट निस्केको थिइनँ म।
अगाडि बढ्नुहोस्, त्यति मात्रै हो।
हो म रन्डी नै हो, म रन्डी हो, तपाईँको रखेल भालु हो।
यो त त्यस्तो नबोल्नु के सिस्टर, कहाँ त्यस्तो बोलेको, दाइको अगाडि के बोलेको, त्यस्तो बोल्नु हुँदैन।
अनि उसले यहाँ कमेन्ट कुदाएको देखेर मैले बोलेँ नि, उसले बोल्ने बाध्यता बनायो हो।
मायाले पछ्याउँदै आउनु भएको हो क्या उहाँले, नत्र भने त माया हुन्थेन, वास्तै हुन्थेन भने जे बोले पनि जे गरे पनि मतलबै हुन्थेन नि। मायाले पछ्याएर आएको, म आएँ भने लाइभ बन्द गर्छिन् कि बुढीले भनेर,
म त अब यत्तिकै हो, यत्तिकै बस्ने हो, म त दिनभरि नै यत्तिकै बसिदिन्छु।
ल ल ल, कसैको नाम नलिई ऊ नगर, के पनि नगर, आनन्द बस। म चाहिँ लागेँ।
रात दिन त छोराछोरीले हेरेको छन् है,
हो यहाँ लाइभ बन्द गर्नु भनेर लगाएको, तिमी किन बोलेको भन्ने भन्छन् मलाई।
युट्युब हेरेका छन्, जिल्ल परेर बसेका छन्, लाटा जस्ता भएका छन्।
अब यहाँ रमिता कतिपयलाई रमिता भइरहेछ, रमिता अझै हेर्न पाए हुँदो, अझै सुन्न पाए हुँदो भन्ने भएको छ। म यहाँ बोल्दाखेरि अब यसले बोल्यो भने चाहिँ दिलीप सरलाई
होइन एकचोटि उसलाई छोराछोरी हेर्नु मन रहेछ भने एकचोटि म मेरा छोराछोरी लान्छु भन्न सक्दैन थियो। ल भन्न भनिकन आएर थपक्क यहाँ भर्ना गरिदियो हो।
के चिज हो यो? आयामा
रखेललाई भन्न पाउँछ, मलाई भन्न सुहाउँदैन भालु भनेर, त्यो रन्डी चेस भनेर भन्न पाउँदैन।
थ्याट त्यस्तो नबोल के बोलेको।
रखेललाई चाहिँ जे पनि भन्न पाउँछ फेरि त्यो चाहिँ
लाइभमा हट।
यो सबै म्यासेज जति सबै युट्युबमा हाल्नेले सबै सर्च गरी गरी हालिदिनुहोस् है म्यासेज चाहिँ।
होइन। नगर्नु, मलाई गर्नु पर्दैन। म त मायामा हटिसकेको पनि होइन। तपाईँले माया गर्नु पर्दैन, हजुरले माया गर्नु पर्दैन, नगर्नु होला, त्यो गर्नु पर्दैन। एकचोटि तपाईँले मेरो छोराछोरी चोरेर लग्यो भनेर भन्नुभयो, मैले चोरेर लगेको त म हिँडेको एक हप्ता पछाडि आएर थाहा भयो हो। मैले चाबी लाएर हिँडेको उसको कोठा एक हप्तामा घर आएर चाहिँ एक हप्ता पछाडि आएर त्यो भिडियो बनायो हो। त्यस्तो कोठामा आउने मान्छे हो, एक हप्ता पछाडि थाहा पाएको। हजुर सामाजिक सञ्जालमा आएर म पनि आएको हो, तर म आउने मान्छे होइन, सामाजिक सञ्जालमा देखिने मान्छे होइन म, थाहा छ?
ल ल, कसैलाई केही पनि नभन्, ऊ के अरे तिम्रो आपसको कुरा हो होइन, आपसको कुरा हो तिम्रो घर।
देखिने मान्छे हुने होइन म। तपाईँ जस्तो सामाजिक सञ्जाल खाएर बसेको मान्छे पनि होइन, तपाईँको रखेल र तपाईँ हजुर जस्तो मान्छे होइन म।
म चाहिँ लागेँ अहिले।
म त आफ्नो के गरे हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, छोराछोरी सम्हालेर छोराछोरीलाई कसरी हुन्छ, कसरी हुर्काएर बसेको मान्छे हो, थाहा छ? कुनै दिन पैसा 5 रुपियाँ पैसा हुँदैन थियो गोजीमा, 1 रुपियाँ पैसा हुँदैन थियो।
एउटा दिदीको घर जाँदाखेरि यो बहिनी यो उसमा बनेपा मैले छोराछोरी लिएर गएँ, एक रुपियाँ पैसा थिएन मेरो गोजीमा। उसको बहिनीको बर्थडे रहेछ, उसको बहिनीको बर्थडे हुँदाखेरि मलाई लाज भएर, मलाई टिको लाउन लाज भएर उसँग 1000 रुपियाँ पैसा मागेर मैले उसको बहिनीलाई टिको लगाएको क्या।
यसलाई यहाँबाट ब्लक हानिहाल्नु न, यसलाई यहाँ राख्दै नराख्नु क्या, यो किन यहाँ आएर मुख छाड्छ?
तपाईँ बिन्दासी खाना खाना छाडेर के औँला चुसेर बसिराख्नु भएको र तपाईँ फेरि बच्चाले जस्तो।
5 रुपियाँ बच्चाहरूले माग्दाखेरि मसँग 5 रुपियाँ पैसा हुँदैन थियो, तर छोरो बुझ्ने थियो, छोरी अलिकति नबुझिकन बस्थे।
यो जतिखेर नि यहाँ आएर किन यो मुख छाड्छ यहीँबाट?
5 रुपियाँ पैसा हुँदैन थियो, रात दिन दोरी डिस्को गरेर बस्ने यी दुइटा मलाई। अहिले अनि उल्टै उल्टै मेरो गल्ती र सल्ती उसैले डिभोर्स हाल्ने मलाई, मेरो गल्ती देखाउने डिभोर्स हाल्ने। म लड्छु, म कानुनमा नि लड्छु, यहाँ पनि लड्छु। अब त उसैले ल्याएर बाहिर बाहिर ल्याएर छोडिदिने, अझ उल्टै दोष लाउने, त्यो दोष लाउन ल्याउनु भएको तपाईँले त्यो रानीलाई, रानीलाई तपाईँले दोष के अरे मेरो घरमा गएर यस्तो खाइदे यस्तो गर्दे अनि त्यहाँबाट म पछि दोष लाउन पाउँछु भनेर ओ ढोका अगाडि ल्याएर छोडिदिएर हिँडे हो कि होइन बाइकमा, मेरो घरमा
घरै अगाडि ल्याएर छोडिदिएर जाने नि यही, खाना पकाएर राख भन्ने नि यही, अनि अहिले यहाँ आएर ठुलो कुरा गर्दो रहेछ।
ल्याएर छोडिदिएर हिँड्ने। अनि त्यहाँबाट उल्टै अझ त्यो रानीको पनि पैसा खाने क्या उसले, बुढी भनेर म्यासेज मलाई यी तेरो बुढाले मलाई यसरी म्यासेज देखायो, के अरे गरेको बुढी म्यासेज हालिदेऊ म प्लेन पठाइदिन्छु लिनलाई, प्लेनमा लिन आउँछु रे। अझ उसलाई त्यो रानीलाई क्या, रानी भन्नेलाई ढोकामा ल्याएर छोडिदिएर अनि त्यहाँबाट हिँडेको हो क्या ऊ।
यहाँ त नेट उठि नचल्दो रहेछ।
लाज शर्म घिन घिन पचेर म यो सामाजिक सञ्जालमा म आउँदा नि आउँदिनँ होइन, धेरै आउँदा नि आउँदिनँ, आए पनि त्यतिकै केही दाईहरूसँग रमाइलो गरेर बस्ने मात्रै हो। म दाई आउनुभयो भने म आउँछु, अझ मेरो दाईलाई म तानिहाल्छु क्या, अरूले के भन्लान् भनेर। म सामाजिक सञ्जालमा आएपछि नि
उहाँ रानी भने चाहिँ को हो र? रानी भने को हो र? के अरे तपाईँको श्रीमानको मनको रानी हो कि टिकटक नाम रानी हो?
त्यो म पनि चिन्दिनँ, म चिन्दिनँ। यी दुइटा रानी र ऊ आफै चिन्नुहुन्छ। रानी दिदी अझ मसँग बोल्नुभयो, एक रात बस्नुभयो होइन, अनि त्यहाँबाट उसले पैसा पठाएर छ मलाई, पैसा अदालतमा मुद्दा हाल्नलाई पैसा पुगेन भनेर रानीसँग मागेर छ क्या 2000 पैसा। थुक्क दिन जिन्दगी लाज लाज घिन छैन।
हजुरहरूले चिनेको रानी हो कि अब टिकटकको नाम चाहिँ रानी हो र?
अदालतमा मुद्दा हाल्नलाई त्यो डिभोर्सको मुद्दा हाल्नलाई पैसा नपुगेर रानीले हाल्दै रहेछ।
हामीले चिनेको होइन के, उसले नै ल्याएर ढोका अगाडि छोडेर गएको।
उसैले चिने हो, मलाई केही थाहा छैन, कोठामा ल्याएर छोडिदिएर हिँडेको मैले दिदी। अनि उसै फेरि मेरो खर्च केही थिएन है, मेरो पैसा पनि थिएन, केही पनि थिएन, उसैले खर्च गर्यो हो, त्यो रानी दिदीले नै खर्च गर्यो हो। गर्न पनि तरकारी पनि किनिदिएर गयो हो। म के अरे कोठामा बिजोग देखेर केही मसँग एक रुपियाँ पैसा पनि थिएन, उसैले किनिदिएको हो, सबै उसैले किने हो। म किनिदिएको कुरा उसैले किनिदिएको भन्छु। अझ तरकारी 1500को तरकारी ल्याएर छोडिदियो, फ्रिजमा राखिदिएर गएकी हुन्थ्यो दिदीले त्यो बिजोग देखेर। अझ नुन पनि धरी लोग्नेलाई ततारेर खाएकी थिए रे। होइन, म जसो गरी खाउँ, जेसुकै खाउँ, जे गरौँ, त्यसलाई भन्ने आवश्यक छ? त्यो रखेललाई भन्ने आवश्यक छ?